दर्शकवृन्द नमस्कार। आज हामीसँग ज्योतिषी एवं राजनीतिक विश्लेषक दीपक सुवेदी सर हुनुहुन्छ। उहाँसँग देशको पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
जय होस्।
देश चरम निराशामा छ। यति बेला जेनजीहरूले आन्दोलन गरिसक्नु भएको छ। हाम्रो देशले महिला प्रधानमन्त्री पाएको अवस्था छ र आज भोलि नै आज नै गृहमन्त्री र अन्य मन्त्रीमण्डलहरूको पुनर्गठन हुँदैछ अथवा उहाँहरू सङ्गठित हुँदै हुनु के अरे उहाँहरू एक ठाउँमा आएर अब काम अगाडि रफ्तारमा बढाउँदै हुनुहुन्छ। कसरी हेरिराख्नु भएको छ? तपाईँको ज्योतिष विद्यालय चाहिँ के भनिरहेको छ? देशको अवस्था के हुँदैछ बताइदिनुहोस् न।
तपाईँलाई धन्यवाद छ। बडो संवेदनशील समयमा चाहिँ अब बोल्न पर्यो है। यो अलि संवेदनशील समय चलिरहेको छ नेपालको लागि। मैले तपाईँहरूसँग विगतका दिनहरूमा पनि धेरै राजनीतिक विषयमा बोल्दै आएको पनि हो। यहाँहरूले मलाई सोध्नु भएको थियो विविध कुराहरू है, रवि लामिछानेका विषयहरू, दुर्गा प्रसाईका विषयहरू, अन्य आन्दोलनका विषयहरू, यस्तै एवं प्रकारले मैले यहाँहरूलाई सम्झना पनि होला हैन। मैले एउटा कुरा के बताउँदै आएको छु भनेदेखि यो 72 सालको संविधान बनेपछि नै मैले धेरै ठाउँमा बताइरहेको छु। प्राय गरेर चाहिँ प्रसङ्ग उठ्दाखेरि, सन्दर्भ उठ्दाखेरि मैले यो कुरा राखेरै आइरहेको छु। म एउटा यो देशको नागरिक भएको नाताले र ज्योतिष शास्त्रको विद्यार्थी भएको नाताले मैले त्यो बताउनु पनि पर्छ, मेरो धर्म पनि हो, मेरो ड्युटी पनि हो भनेर यो कुरा मैले बताउँदै आइरहेको छु। त्यो कुरा के हो भनेदेखि यो 2072 सालको जुन संविधान छ, त्यो संविधान जुन समयमा घोषणा गरियो अथवा लागू गरियो र जुन प्रकारको त्यो संविधानको ग्रह बन्न गयो, त्यो ग्रह चाहिँ राम्रो परेको छैन। यो संविधानले देशलाई धेरै दुःख दिन्छ है, देशलाई अनिर्णयको बन्दीमा पार्छ। यो संविधानले धेरै खालका विदेशी चल खेलोहरू चाहिँ निम्त्याउँछ। यो संविधान नेपाल र नेपालीको हितमा छैन भनेर मैले बोल्दै आएको छु। एक किसिमले भन्ने हो भने एउटा नेपाली नागरिकले संविधान सभाबाट घोषणा भएको, जारी भएको अथवा एउटा आधिकारिक निकायबाट जारी भएको संविधानको विषयमा चाहिँ सामान्यतया चाहिँ यसरी बताउनु पनि बडो सबैले चाहिँ गम्भीर लिएरै गम्भीरताका साथमा लिनुपर्ने कुरा हो हैन। यो व्यक्तिले किन यसरी कुरा उठाइरहेको छ हैन, जबकि विश्वमै पनि यसो हेर्ने हो भनेदेखि संविधान सभाबाट जारी भएको संविधान चाहिँलाई सबैले मान्न कर लाग्छ, तर यो मान्छेले यसरी कुरा उठाइरहेको छ भनेर सोचेर अनि त्यसपछि यसको खास कारण के हो भन्नेतिर चाहिँ अहिलेसम्म कोही पनि गएको देखिएन। मैले राजनीतिक पार्टीका ठुला दलका नेताहरूलाई पनि यो कुरा बताएको छु, तपाईँहरूले चाहिँ क्या बात गरे भनेको चाहिँ संविधान बनाए भनेको जुन विषय छ, जुन कुरा छ, यो चाहिँ तपाईँहरूको लागि पनि यो घातक छ हैन, भनेको राजनीतिक पार्टीहरूको लागि पनि घातक छ। अझै विशेष गरेर को कोलाई घातक छ भनेदेखि चाहिँ जसले विशेष भूमिका दिएर यो संविधान निर्माण गरियो, घोषणा गरियो, उनीहरूको लागि नै बढी घातक छ। अहिले पनि परिणाम हेर्नु होला। र त्यसको साथसाथमा अब यो त्यही संविधानलाई टेकेर देश चल्नु पर्यो, त्यस हुनाले समग्र नेपालीलाई घाटा छ, घाटा चाहिँ यसले घात गर्छ, नेपाललाई घात गर्छ।
ओके, त्यसो भए अहिले जुन हाम्रो प्रधानमन्त्री बन्नुभएको छ सुशीला कार्की, उहाँले जुन शपथ ग्रहण लिनुभयो, जुन उहाँ जुन समयमा बन्नुभएको छ प्रधानमन्त्री, उहाँको चाहिँ के छ अवस्था?
त्यो म बताउँछु हैन। यो मैले यो संविधानको विषयमा मैले यसरी बताउँदै आएको, राजनीतिक पार्टीहरूसँगलाई पनि मैले तपाईँहरूले यसको उपाय गर्नुहोस् है भनेर भनेको है। मसँग यहाँ आउँदाखेरि राजनीतिक नेताहरूले भन्न पनि गुरु ल हामीले हाम्रो पार्टीमा राख्छौँ, कुरा गर्छौँ पनि भनेर भनेका, तर चाहिँ अब त्यहाँ धेरै कुराहरू छन् के मैले अब यहाँहरूले पनि जान्नु भएको कुरा छ, नेपाली जनताले पनि जानेको कुरा छ। जुन यो 62-63 पछाडिको जुन राजनीतिक परिवर्तन भनेर भनिएको छ, त्यो चाहिँ परिवर्तन वास्तवमै नेपाली मन बुद्धिले चाहिँ गरिएको परिवर्तन नभएर त्यहाँ विभिन्न खालका दबावहरू, विभिन्न खालका इन्ट्रेस्टहरू घुसेर आएको कुराहरू छ। कसैलाई पनि यो कुराबाट अनभिज्ञ छैन, सबैलाई थाहा छ। इभन तिनै राजनीतिक पार्टीहरूलाई झन् थाहा छ, हैन? अब यो भयो। त्यस हुनाले एउटा मुख्य नेपालमा विभिन्न खालका अस्थिरता चाहिँ भइराख्नु, विभिन्न खालका घटनाहरू भइराख्नु, दुर्घटनाहरू भइराख्नु, हैन, को पछाडि चाहिँ यो कुरा छ। हेर्दा हेर्दै त अब देशै ध्वस्त भयो, ध्वस्त भयो नि, हैन? कसैले चिताएको थियो सिंहदरबार जल्छ भनेर, सर्वोच्च अदालत जल्छ भनेर, आर्मी पुलिसहरू मुख दर्शक भएर हेर्छन् भनेर कसैले चिताएको थियो? थिएन नि।
तर भयो।
धेरै धेरै प्रश्न चिन्हहरू त्यहाँ लागेका छन् नि, हैन? मैले बोल्नुभन्दा नि तपाईँहरूले बोल्नु भएको छ, के अरे मिडियाहरूले चाहिँ त्यहाँ चाहिँ आफ्नो भूमिका दिनुभएको छ, भनिराख्नु भएको छ, लेखिराख्नु भएको छ, देखाइराख्नु भएको छ, हैन? अनि त्यसपछि नागरिकहरूले पनि बोलिरहेका छन् नि, हैन? किन त देशमा आर्मी छँदा छँदै, प्रहरी छँदा छँदै, है, किन देश जलो भन्ने प्रश्न चिन्ह त लाग्यो नि, है? त्यो भयो। अब तपाईँले भनेको सुशीला कार्कीजीको चाहिँ कार्यकाल भनौँ अथवा उहाँको ग्रहदशा, हुन त मैले उहाँको चाहिँ चिना हेरेको छैन है, यत्तिकै चाहिँ हेरेको छैन।
जुन ग्रह।
तर पनि मैले अब के भन्छु भनेदेखि चाहिँ संविधान त त्यही हो, होइन?
संविधान त्यही हो।
हो, एउटा अलिकति त्यहाँनिर मिस्टेक भयो। मैले चाहिँ यो के भन्छन् जेन्जीका लिडरहरू भनौँ न, त्यहाँ को को हुनुहुन्छ उहाँहरू लगायत सम्बन्धित सबैलाई पनि यो कुरालाई एकदमै गम्भीरताका साथमा मनन गर्नु, सोच्नु, होइन? यो देशलाई बिगारेर कसैलाई पनि फाइदा छैन।
जेन्जीको नाममा जेन्जी त 28 वर्षसम्मका युवाहरूलाई जेन्जी भन्ने गरिन्थ्यो, तर जेन्जी चाहिँ 38 वर्षका युवाहरू आज सुधन गुरुङहरू 38 वर्षका हुनुभएको छ। प्रधानमन्त्री भएको 2 दिन भएको छैन, तर उहाँहरूले हिजो राति नै प्रधानमन्त्रीको राजीनामा चाहियो भनेर भनिराख्नु भएको छ। हामीले प्रधानमन्त्री बनायौँ, हामी नै थुत्छौँ अब प्रधानमन्त्रीलाई भन्ने अभिव्यक्ति फेरि दिन थाले।
अब यस्तो छ हेर्नुहोस् है, यो जेन्जी भन्ने विषयमा हुनलाई मेरो के छ भने म साह्रै त्यो पहिलो एउटा भिडियो है, अब त्यो दिन म त्यो घटनाहरू त्यो चाहिँ कति 23 गतेको घटना घटिसकेपछि म कतै गएको थिएँ। म आउँदै क्रममा चाहिँ गाडी चलेर चाहिँ गौशाला आउँदै थिएँ। गौशालाबाट गाडी यतातिर आउन दिएन, गाडी मोड्यो। अनि के भयो भनेको जान दिएन भन्यो। अनि त्यसपछि म त्यहाँबाट झरेर अनि पठाओ गर्दै थिएँ, बसिरहेको थिएँ। संजोगले त्यही बेलामा ठ्याक्कै चाहिँ पुण्य गौतमजी भेट हुनुभयो। अनि त्यसपछि अब व्यक्तिगत राम्रो चिनजान, अनि गुरु बर्बाद भयो भन्नुभयो। के भयो भनेको मान्छे मरिसक्यो, के के भइसक्यो भन्यो। म त्यति बेलासम्म थाहा पाएको थिइनँ। लगभग 2:45 यस्तै कति बज्दै थियो त्यति बेला। अनि त्यसपछि मैले ए हो र भने त्यसको अघिल्लो दिन मात्रै मलाई यहाँ यहीँ तल नजिकै मलाई एकजना भाइले भन्दै थियो, गुरु भोलि त ठुलो आन्दोलन हुँदैछ नि, केही त हुन्छ नि भोलि त गुरु भनेर भनेका थिए। अनि मैले यो अलिकति भन्न खोजेको कुरो के भनेदेखि अब ती भाइ बहिनीहरू जो जो भाइ बहिनीहरूले चाहिँ शहादत प्राप्त गरे, अन्य अब हामीभन्दा उमेर भएका व्यक्तिहरू पनि हुनुहुन्छ होला त्यहाँ, उहाँहरू पनि सबै अब लगभग कति 70 नाग्यो कति भन्ने
72 जना पुग्नुभयो, 70 72 71 72 पुग्नु।
आजसम्मको अहिलेसम्मको उसमा उहाँहरू सबैलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र सबै शोकसन्तप्त परिवार, देश सबैलाई जसलाई यो घटनापछि दुःख लागिरहेको छ उहाँहरू सबैमा म समवेदना प्रकट गर्दछु। अब जेन्जीको विषयमा कुरा गर्नु पर्दाखेरि मैले जेन्जी भाइ बहिनीहरूमा देखिएको एउटा निडरपन, देशप्रतिको समर्पण, त्यसलाई म स्यालुट पनि गर्छु। र उहाँहरूसँग भइरहेको जुन काँचोपन छ, अलिकति अपरिपक्वता छ, त्यसप्रति चाहिँ उहाँहरूले समीक्षा गर्न अनुरोध गर्छु है। त्यो यत्तिकै हुँदैन। हेर्नुहोस्, बहर गोरु र बुढो गोरुको एउटा कथा छ के है, दुईटा गोरु जोत्न हिँडेछन् अरे।
अनि त्यसपछि कसैले सोधेछ कहाँ हिँडेका हो भनेर सोद्धाखेरि बहर गोरुले जोत्न हिँडेको भन्यो अरे, होइन। अनि बुढो गोरुले के भन्यो अरे भने मेलो गर्नु छ, जोत्न हिँडेको हो भन्यो अरे। अनि फर्केर आउँदाखेरि पनि फेरि कसैले सोध्यो अरे कहाँ गएर आएको तिमीहरू भनेर सोद्धाखेरि जोतेर आएको भन्यो रे बहर गोरुले। अनि बुढो गोरुले के भन्यो रे भनेदेखि चाहिँ मेलो गर्नु थियो, जोतेर आएको हो भनेर बिहान जाँदाखेरि जुन शैलीमा उत्तर दिएको थियो भरे पनि आउँदाखेरि पनि त्यही शैलीमा उसले उत्तर दियो। यो एउटा दृष्टान्त हो। हेर्नुहोस्, अलिकति इन्टेलेक्चुअल व्यक्तिहरू, बुद्धिजीवी व्यक्तिहरू, अलिकति अनुभव सिद्ध व्यक्तिहरूको पनि कुरा सुन्नुपर्छ है। र अलिकति त्यहाँनिर केही कुराहरू कमी कमजोरीहरू देखिएका छन् है उहाँहरूकोमा। अब उहाँहरू आपसमै मत एकता रहन्छ भन्ने देखिएको छ। अनि त्यसपछि उहाँहरूमै हस्तक्षेपको कुरा आइसक्यो। तपाईँले पनि भन्नुभयो, उमेरकै कुरा पनि गर्नुभयो होइन। वास्तवमा भन्ने हो भने यो उमेरको हदबन्दी पनि जरुरी थिएन, जिएनजी भन्ने पनि त्यो जरुरी थिएन होइन। युथ फर नेसन भनिदिएको भए पनि त हुन्थ्यो होइन। उहाँहरूले त्यो शब्द कहाँबाट ल्याइराख्नु भएको छ, कहाँबाट सापट्टि ल्याइरहनु भएको छ, कसले सिकाएर गरिरहनु भएको छ भन्नेमा प्रश्न चिन्ह त उठ्छ नि होइन। नेपाली हो नि हामी त, नेपाली शब्द थिएन होइन। यो कुरा पनि छ। हेर्नुहोस्, दुई चारवटा चाहिँ इङ्ग्लिसका ठेट्ने शब्द चाहिँ कण्ठ गऱ्यौँ भन्दैमा अनि नेपालीको अभ्यास नगर्नुपर्ने कुनै कारण छ?
ओके, ठिक छ
थिएन है। राष्ट्रियताप्रतिको इमान्दारिता कति हो भन्ने प्रश्न चिन्ह त लाग्छ नि।
ओके, अब गुरु तपाईँको यो अनुसार चाहिँ
अब तपाईँले एउटा कुरा सोध्दै हुनुहुन्थ्यो, मैले अब फेरि यो लामो हुन्छ क्या, अहिलेको कुराहरू त यस्तै छ क्या, संवेदनशील छ। अब देशले पहिलो चाहिँ महिला प्रधानमन्त्री पाएको छ, एउटा आमा समानकी व्यक्ति प्रधानमन्त्री हुनुभएको छ, हामीले गर्व गर्न पाउनु पर्थ्यो। तर मैले सुन्दैछु गाई काटेर खान पाउनुपर्छ भन्ने एकजना कुलङ्गार भन्छु के म त्यस्ता व्यक्तिलाई, जसले देशको धर्म संस्कृति पुर्खाको एउटा चाहिँ योगदान मूल्य मान्यताको कदर गर्न सक्दैन, त्यस्ता नालायकहरूलाई चाहिँ हामीले कुलङ्गार भन्नुपर्छ के। र त्यस्तै प्रसङ्गसँग जोडिएका कोही व्यक्तिलाई चाहिँ फेरि गृहमन्त्री दिँदैछन् अरे भन्ने सुन्दैछु मैले।
हो।
यदि यस्ता गल्ती गरिन् भनेदेखि आमाले, चाहे आमा हुन्, चाहे बहिनी हुन्, चाहे एनीबडी है हुन्, यस्ता गल्तीहरू भए भनेदेखि होइन, हामीले त शुभकामना सधैँभरि उहाँ प्रधानमन्त्री भएर प्रधानमन्त्री भएको उही दिन उहाँले चाहिँ के गर्न पर्थ्यो भने ल भ्रष्टाचारीलाई भटाभट समातेर जेल कोच्ने, जसका भ्रष्टाचारका फाइलहरू छन् ती ओपन गरिहाल्ने, तँ 24 घन्टामै धेरै एक्सनमा जान सकिन्छ नि, त्यो गर्न पर्थ्यो। र यहाँनिर मैले भनिहालेँ, आमाको सम्बोधन गरेको छु मैले, तर पनि उहाँप्रति शङ्का उत्पन्न भएको छ।
भनेपछि गाई काटेर खाने जुन अभिव्यक्ति जुन अदालतमा जसले जुन फाइल दर्ता गराउनु भएको थियो उनीहरूलाई गृहमन्त्री अथवा केही बनाउन खोज्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ आक्रोश छ यसमा।
होइन, आक्रोश मात्रै होइन कि ए बाबा, मैले दीपक सुवेदीको कुरा मात्रै होइन कि सबै तपाईँले पनि अथवा यो भिडियो हेर्ने जो कोही नागरिकले पनि आफ्नो पिता पुर्खा पूर्वजहरूले होइन चाहिँ स्थापना गरेको जुन मूल्य मान्यता छ नि होइन, त्यसमा किन चाहिँ तितो बोल्न पर्यो?
नामै खोलिदिउँ न, उहाँ चाहिँ सिधा कुरा बालेन शाहका वकिल हुन् होइन,
चाहे जोसुकैका हुन्, चाहे जोसुकै, मेरै भाइ किन नहोस्,
ओमप्रकाश अर्यालले चाहिँ अदालतमा दायर गर्नुभएको
मेरै भाइ किन नहोस्, मेरै भाइ किन नहोस्, ए बाबा, भलै उसको भित्र चाहिँ उसमा चाहिँ त्यस्तो इच्छा किन नहोस्, बोल्दाखेरि राम्रो बोल्नुपर्छ के, व्यवहार गर्दा राम्रो गर्नुपर्छ के।
भनेपछि त्यस्ता व्यक्तिहरूलाई चाहिँ
कुन कुलमा जन्मेको हुँ, मेरो पिता पुर्खाले चाहिँ गर्दै आएको धर्म संस्कार संस्कृति परम्परा रीतिरिवाज के हो, what is a my cultural science भनेर त्यति पनि विवेक गर्न नसक्नेलाई अनि त्यस्ता व्यक्तिले यो देशमा केही गर्न सक्छन् भनेर चाहिँ चिताउन सकिन्छ?
बालेन शाहका राइट ह्यान्ड हुन्, गृहमन्त्री उनीहरूले सबलाई छानेर, सुन्नुहोस् न, उनले सबैलाई छानेर जेलमा कोच्न सक्छन् नि त, बालेन शाहलाई त विश्वास गरेका छन् नि जनताले।
चाहे जोसुकै हो चाहे मेरै राइट ह्यान्ड किन नहोस् अब यस्तो छ, गरून्, शुभकामना छ, गरून्, शुभकामना छ। मन्त्रीको शपथ खाएछन् भनेदेखि म बोल्दैमा चाहिँ त्यो नहट्लान् होइन, अथवा के शपथ भइसक्यो र भएको छैन होइन, अथवा चाहिँ भएनन् भने पनि त्यो उदाहरणीय काम देख्न पाइयोस् न है त, त्यो देखिएको।
शपथ 11 बजे हुँदैछ अहिले। तर गाई काटेर नेपालमा खान पाइँदैन।
ए बाबा, राष्ट्रिय जनावर हरेक देशले आफ्नो देशमा एउटा जनावरलाई चाहिँ त्यसको चाहिँ मान्यता राखेको छ के होइन। यी कुरा पनि त बुझ्नु पर्यो होइन। विदेशका चाहिँ ती जनावरको बारेमा भन्नु फेरि ए बाबा, राष्ट्रिय जनावर मात्रै होइन कि गाईको विषयमा त विश्वले जुन देशमा गाई खाने गर्थे त्यही देशमा पनि गाई भनेको त चाहिँ एकदमै चाहिँ उत्कृष्ट जनावर रहेछ भनेर गाईको पिसाबबाट बन्ने औषधिको प्याटेन्ट राइट गरिसकेका छन् त विकसित राष्ट्रहरूले। त्यो कुरातिर किन क्लिक हुँदैन यिनीहरूको? जुन त्यो खालको पोजिटिभ सेन्स किन आउँदैन? जब नेगेटिभ मात्रै सेन्स आउने व्यक्तिहरूलाई अगाडि सारेर के देश बन्छ? कुरा भन्न खोजेको कुरा यो है, त्यो कुरा छ। त्यही भएर बालेन होस्, चाहे मेरो भाइ किन नहोस्, चाहे मेरो छोरो किन नहोस्, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ, कुरा यो हो होइन। यी कुराहरू रहे। सुशीला आमाको प्रधानमन्त्री कस्तो बन्छ, कस्तो हुन्छ, कार्यकाल कस्तो हुन्छ भन्ने विषयसँग र अघि नै मैले भनेको एउटा कुरो पनि त्यहाँ निकै ख्याल गर्नुहोला। कुनै पनि आन्दोलन भइसकेपछि, यत्रो विध्वंस भइसकेपछि आउने परिवर्तनले कहीँ पनि संविधान राखेको छैन,
कहीँ पनि संविधान राखेको छैन।
राखेको छैन है। त्यही जुन संविधानले यो देशका नेताहरूलाई भ्रष्टाचार गर्न दिइरह्यो, जुन देशले यो देशका जनताहरूलाई विदेश लखेटिरह्यो होइन, जुन संविधानले यो देशलाई दिन प्रतिदिन गरिबको गरिब, गरिबको गरिब, गरिबको गरिब बनाउन मात्रै भूमिका खेलिरह्यो, त्यो संविधान राखेर अनि जेनजीको आन्दोलन सफल भयो मान्नुहुन्छ?
भनेपछि सफल भएको छैन।
सफल कसरी सफल हुन्छ संविधान रहन्जेल? त्यही संविधानलाई टेकेर प्रधानमन्त्री भएकाहरूले होइन त्यो अकुत सम्पत्ति चाहिँ घरभित्र चाहिँ एउटा कोठामा होइन 4-5वटा कोठामा कोठाभरि धन राखेको देखिएन हामीले होइन। यो कुरालाई पनि हामीले हेर्न पर्यो नि त। अनि त्यो विवेक किन आएन जेनजीमा? जेनजी कहाँबाट सञ्चालित छ? त्यो विवेक आउन पर्नेमा किन त्यो विवेक नआएर अर्को विवेक आइरहेको छ, किन अर्को कार्य भइरहेको छ? यो कुरा त सोच्न पर्यो नि सबै नागरिकले, र सबै नागरिकले यो सोच्नु होला है। अझै पनि नेपालमा मैले अघि नै भनिहालेँ, जुन संविधान, यो संविधान रहेसम्म के
भनेपछि प्रधानमन्त्री सुशीला कार्कीको पनि राम्रो लक्षण देखिएको छैन।
अब यसमा मैले अहिले सकेसम्म अहिले चाहिँ तितो नबोलौँ भन्न खोजिरहेको, अझै पनि म राम्रो गर्नुहोस् भनेर सल्लाह दिन्छु होइन।
राम्रो गर्नुहोस्, तपाईँको त सल्लाह भयो र ग्रह अनुसार हुन, ग्रह अनुसार विविध कारण अनुसार चाहिँ राम्रो छैन।
समस्यावालाई यावत छन् होइन, सुन्नुहोस् सुन्नु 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 छैन। म अझै पनि के भन्छु भने यो देशको आर्मीलाई है, आर्मी चिफलाई अथवा समग्र आर्मी परिवारलाई, कानुनी जगतलाई है, राजनीतिक पार्टीहरूलाई होइन, अब राष्ट्रपतिलाई लगायत अब अहिले नवनियुक्त प्रधानमन्त्रीदेखि लिएर सरोकार होला सबैलाई म एउटा कुरा के भन्छु भने लेखेर राख्नु होला। म एउटा ज्योतिषी बोल्दैछु, 72 सालको आश्विनको 4 गतेदेखि नै म बोल्दै आइरहेको छु।
3 गते, ओहो, 3 गते संविधान जारी भयो, 4 गते हो।
3 गते जारी भयो त्यो संविधान जारी हुँदै गर्दाखेरि मलाई चाहिँ पुलिसले चाहिँ के भन्छ त्यो एरेस्ट गरेको थियो कि त्यति बेला है। त्यति बेला पनि हाम्रो यसो गर्नुहोस् भनेका हामीले तपाईँहरूको जुन समय दिनुभएको छ त्यो समय राम्रो छैन, यो यस्तो समयले हुँदैन भनेर त्यति बेला नै हामीले भनेको हो। संविधान यस्तो खालको बनाउनुहोस् भनेर पनि त्यति बेला भनेको। मैले कहीँ पनि म एउटा नागरिकको हैसियतले म कहीँ पनि चुकेको छैन। मैले गर्न पर्ने मेरो बुद्धि विवेकले भ्याएसम्मको चाहिँ सरसल्लाह उनीहरूलाई दिइ नै राखेको छु होइन, र अहिले पनि म दिन्छु भनिहालेँ। आर्मीदेखि लिएर म सबैलाई सम्झिसकेँ, भनिसकेँ है। यो तपाईँसँग भनेका कुराहरू उनीहरूसम्म पुगोस् है। यो संविधानको उपाय गरिएन भने, यो संविधानको जुन ग्रह परेको छ, जुन चाहिँ एकदमै घातक ग्रह योग परेको छ, त्यसको उपाय गरिएन भने कोही आए पनि यो संविधानको अन्तर्गत बसेर तपाईँले देशको हित गर्न सक्नुहुन्न। अन्तिममा तपाईँले अहिले जसरी केपी ओलीहरूले शेरबहादुर देउवाहरूले कालो टीका लगाएर बहिर्गमन गर्न पर्यो, त्यस्तै चाल हुनेछ। तपाईँको आत्माले पनि सन्तुष्टि पाउने छैन है। त्यो कुरालाई निकै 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 मनन गर्नुहोला। बरु के गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ भन्ने कुरामा सरसल्लाह गर्न पर्यो भनेदेखि म यहाँहरूलाई welcome गर्छु होइन। यहाँहरूले बोलाएको ठाउँमा म उपस्थित हुन पनि तयार छु।
उपाय के हो त त्यसो भए? यसको लागि के छ उपाय?
उपाय छ, मजाले उपाय छ। अब त्यो त बेली विस्तार सबै डिटेलमा जान पर्छ। जस्तो मैले अब संविधानकै कुरा गरिरहेँ, त्यहाँ पनि विभिन्न विकल्पहरू छन्। मैले पहिला चाहिँ राजनीतिक नेताहरूलाई दिएको सल्लाह भन्नुहुन्छ भनेदेखि यो संविधान राम्रो समयमा परेन, त्यसो हुनाले राम्रो समय पारेर फेरि पुनः घोषणा गरौँ भन्ने खालको सल्लाह पनि दिएको थिएँ।
ओके।
अब कहाँ कहाँ चाहिँ तपाईँहरूलाई पनि कमी कमजोरी लागेको छ त्यसलाई पनि पुनर्लेखन गरौँ र फेरि पुनः चाहिँ घोषणा गरौँ भन्ने खालको सल्लाह दिएको थिएँ है।
ओके।
यस्तै विघटनको कुरा त छँदै नै छ होइन।
विघटनले मात्रै पुग्दैन।
होइन, यस्तो छ, विघटन भएपछि त सिद्धियो, अर्को संविधान बन्ने हो होइन। अहिले पनि विघटन हुन्थ्यो गर्थ्यो भनेदेखि राष्ट्रपतिले विघटन गर्थे भनेदेखि चाहिँ अर्को संविधान अन्तरिम संविधान जारी गर्थे। राष्ट्रपतिले त्यहाँनिर बलन्डर मिस्टेक गरे, हेर्नुहोस् है, राष्ट्रपति चाहिँ काङ्ग्रेसको भएर काम गरे अथवा चाहिँ त्यो तिनवटा दलको चाहिँ सल्लाहमा काम गरे यिनले, त्यो भएको राष्ट्रपतिको त धेरै ठुलो बलन्डर मिस्टेक देखिएको छ यसमा है। चाहे जेसुकै भन्नुहोस् तपाईँहरूले, मैले त मिस्टेक देखिरहेको छु होइन। अब उहाँलाई पनि राम्रो हुन्थ्यो, कमसेकम मैले चाहिँ यस्तो चाहिँ घडीमा एउटा निर्णायक चाहिँ उ गरेको भन्न पाउनुहुन्थ्यो होइन। त उहाँले चाहिँ होला अहिले चाहिँ मैले संविधान बचाउन सकेर चाहिँ राम्रो गरेँ भन्ने चाहिँ उहाँलाई लागेको होला, त्यस्तै त्यस्तै खालको विज्ञप्तिहरू आइरहेको थियो। तर मेरो अध्ययनमा चाहिँ उहाँले एकदमै गलत गर्नुभयो।
गलत गर्नुभयो। भनेपछि फागुन 21 गते निर्वाचन हुँदैन।
अब सुन्नुहोस्, पर्खनुहोस्, त्यो त अझै केही समय हेरेर बल्ल बनाउँला, अहिले त्यही भन। म अर्को कुरो एउटा अझ राष्ट्रपतिको बारेमा मैले भन्न मन लागेको कुरा के हो भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसक्नु भयो, गृहमन्त्रीले अघिल्लो दिनै राजीनामा दिनुभएको थियो होइन। मात्रै के थियो भनेदेखि चाहिँ अब चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो। त्यसरी आगो लाग्दा, सिंहदरबारभित्र आगो लाग्दा सिंहदरबारभित्र नै गुल्म छ, आर्मीको गुल्म छ नि, त्यहाँ गुल्मी छ होइन।
हो, त्यहीभित्र आर्मी छ।
अनि त्यसपछि सिंहदरबारभित्रको गुल्म र यतापट्टिको चाहिँ हेडक्वार्टर सहित अनि प्रहरीहरूको सबै धेरै सुरक्षा निकायहरूको गढ नै त्यहीँ छ, त्यहीँ सर्वोच्च अदालत छ। त्यहाँ आगो लाग्दा के हेरेर बस्नुभयो होइन? प्रधानमन्त्रीले गृहमन्त्रीले यसमा त चाहिँ बरु चाहिँ उहाँहरू दोषी होइन नि त, राजीनामा गर्नुपर्ने त चाहिँ उहाँले तुरुन्तै आर्मी परिचालन गर्नुपर्ने होइन।
ओ।
ए बाबा, आर्मीले गोली हान्न नि पर्थेन, चाहिँ त्यहाँ एक्सन मात्रै अलिकति चाहिँ कडी कडाइ गरिदिएको भए मात्रै त सिंहदरबार बस्थ्यो, चाहिँ सर्वोच्च बस्थ्यो नि है। राष्ट्रका राष्ट्रिय अभिलेखहरू इतिहासहरू त जल्थेनन् नि। त्यो काम गर्नमा चाहिँ कहीँ न कतै हेर्नुहोस् है, यो कुरा एकदमै बुझ्नुहोस्, नेपाली जनताले बुझ्नुपर्ने कुरा छ। त्यसरी म चाहिँ त्यसरी भनिरहेको छु, विद्या भण्डारीले सिग्नेचर नगरेर राखेको चाहिँ नागरिकता विधेयकमा सिग्नेचर गर्ने राष्ट्रपति हो कि नै हो
हो।
है? यिनीसँग हामीले के आशा गर्ने?
भने सिंहदरबार जलाउनुमा मुख्य दोषी भनेका अहिलेका राष्ट्रपति हुन्।
हो, राष्ट्रपति हो है। हो, त्यहाँ चाहिँ देखिए अनुहारहरू देखिए, माओवादीका विद्यार्थीको देखियो, माओवादीका अरू कार्यकर्ताको देखिएला, रासोपाका चाहिँ कार्यकर्ताहरूको नेताहरूको देखियो होइन, अरू कोही अरू एबिसिडी देखिए होलान्।
राष्ट्रिय प्रजातन्त्रका पनि देखिया छन् नि।
यो चाहिँ एकजना चाहिँ हिजो पिटाइ खाइरहेको थियो, एकजना चाहिँ अब यो कपाल पाल्नेहरूको बदनाम गर्ने भन्छु के मैले, घरिघरि यो कपाल पालेर बस्नु पनि बडा उ भइसक्यो है। अब उनी चाहिँ गएर एमालेका कार्यकर्ता रहेछन् होइन। फेरि एउटा कुरा के हो भने जब यस्तो भइरहेको छ भनेदेखि उसले आफ्नो नेतालाई सोध्दैन के होइन। युवा हो, उसको चाहिँ मुड त्यसको भनौँ न के भन्छ त्यो नेचरमा पनि त्यस्तो हुनसक्छ, त्यस्तोमा हुनसक्छ होइन। हामी चाहिँ यहाँ रोएर बस्यौँ, ओहो ओहो ओहो, ऊ पनि जल्यो, ऊ पनि जल्यो, ऊ पनि जल्यो, ऊ पनि जल्यो भन्दै गर्दाखेरि होइन, जल्यो। सरकारी कार्यालयहरू तपाईँका सबै राजस्वको कार्यालय के अरे चाहिँ राजस्वका कार्यालयहरू होइन, जिल्ला जिल्लाका कार्यालयहरू होइन।
सब विध्वंस भयो। किन यस्तो विध्वंस मचायो?
यो यसमा चाहिँ ए बाबा यो चाहिँ हेर्नुहोला तपाईँको कतिसम्म हुन त मसँग यति फेरि प्रमाण खोज्यो भनेदेखि त म कसैसँग प्रमाण लिएको छैन, न अडियोको प्रमाण छ, न लिखित प्रमाण छ, न भिजुअलको प्रमाण होला होइन मैले। तर कतिसम्म कुरा आयो भनेदेखि सबै कसका घर जलाउने भनेर पहिल्यै लेखिएको छ, कसलाई कहाँ खटाउने भनेर पहिल्यै लेखिएको छ, आर्मी पुलिसलाई पहिल्यै निर्देशन गएको छ, तपाईँहरू चाहिँ आफ्नो चाहिँ के अरे हतियार जोगाउने आफू जोगिने भनेर मैले त्यो त्यही मिडिया सामाजिक सञ्जालमा आएकै चाहिँ पुलिसलाई आएको निर्देशन एउटा भिडियो क्लिप हेरेको थिएँ होइन। त्यो होइन, त्यो झुटो हुन्थ्यो भने पनि यसरी जल्थेन क्या। त्यसको हामीले हरेक एङ्गलबाट हामीले हेरेका छौँ नि त। त्यो हुन दिनुमा है ठुलो भूमिका देखियो राष्ट्रपतिको र अलिअलि सेटिङमा चाहिँ राजनीतिक पार्टीहरूको पनि देखियो। त्यो चाहिँ यहाँहरूले नै यहाँहरूकै मिडियाहरूमा आएको, अन्य मिडियाहरूमा आएको, प्रचण्डले बोलेका होइन, दुर्गा प्रसाईले बोलेका लगायतका कुराहरू हेरेर पनि अलिअलि हामीले त्यो अनुमान गर्न सकिन्छ।
ओके। अन्दाज लगाउन सकिन्छ।
देश सिद्ध्याएर, देश ध्वस्त बनाएर तिमीहरूले गर्न खोजेको के? र जिएनजीले पनि फेरि पनि अझै निकाल्न पर्ने निष्कर्ष निकाल्न नसकेर अझै पनि कहाँको निर्देशनबाट चलिरहेको छ, त्यो त प्रश्न चिन्ह लाग्छ नि।
अब के हुन्छ?
के जबकि तपाईँहरूमा हानाहान भयो, हेडक्वार्टरमै हानाहान भयो उनीहरूको होइन, हिजै हानाहान भयो होइन पत्रकार सम्मेलनमा।
ओ
अनि त्यसपछि तिमीहरूसँग पनि हामीले के चाहिँ भरोसा गर्ने? तिमी कस्ता खालका जिएनजी हो? यो त हामीले भन्न पर्यो नि। तिमीले जबकि नामै चाहिँ तिमीले जिएनजी राखेका छौ, नेपाली युवक भनेर राख्न सक्थेनौ नि, सकिन्थेन, नेपाली युवा भनेर राख्न सकिन्थेन।
भनेपछि यिनीहरू विदेशबाट परिचालित छन्,
शङ्का छ,
पूर्ण रूपमा शङ्का छ।
शङ्का छ
यिनीहरू विदेशबाट सञ्चालित हुन्, यिनीहरूले नेपाल देश ध्वस्त बनाउन खोजेका हुन्।
हो। होइन भनेदेखि त्यत्रो अडान गर्नेहरूले संसद विघटन, संसद मात्रै होइन संविधान विघटन गर्न भनेर भन्न सकिँदैन। त्यत्रो चेतना हुन्थ्यो भनेदेखि
यिनीहरू विदेशीबाट परिचालित हुन्, यिनीहरूबाट
उनीहरू हेर्नु होला, एकछिन एक्सन हेर्ने, विदेशले त्यस्तै निर्देश गरेको छ, एकछिन एक्सन हेर्ने सुशीलाजीको भएन भनेदेखि सर्वोच्चमा रिट जान्छ होइन, सर्वोच्चबाट सुशीलाको सरकारलाई हराउने, अनि फेरि तिनै भ्रष्टाचारीहरूलाई स्थापना गर्ने, यही नै त देखियो प्रोसेस। नेपालमा सधैँभरि अस्थिरता कायम गरिराख्ने, लडाइराख्ने, नेपाली मारिराख्ने, नेपालीको क्षति खति गराइराख्ने, योभन्दा अरू के देखियो त? होइन भने राष्ट्रिय भावनालाई ओतप्रोत हुन्थ्यो भनेदेखि ती जिएनजी भन्नेहरूको ड्रेस किन त्यस्तो भयो? दौरा सुरुवाल लाएर किन हिँड्न सकेन? ए बाबा, हामीले सक्दैनौँ, हामीले सोच्न सक्दैनौँ।
भनेपछि देश अझ ठुलो सङ्कटमा हामी फस्दैछौँ।
हो ल फस्दैछ। त्यस हुनाले चेतना भयो, आर्मी, पुलिस, राजनीतिक शक्तिहरू, नेपाल राष्ट्रवादी, नेपालका राष्ट्रवादी सबैहरू, इभन राजा ज्ञानेन्द्र, राज संस्था मरेको छैन, जनताको ढुकढुकीमै छ राज संस्था अझै पनि होइन। अहिले पनि म सुनिरहेको छु उहाँलाई चाहिँ उहाँसँगको संवादहरू पनि अब त्यही हो, मैले अघि नै भने मसँग अडियो आएको छैन, मैले रेकर्ड गरेर राखेको छैन अथवा आधिकारिक व्यक्तिले होइन, तर मैले सुनेको छु नि त, म टचिङमा त बसेँ होला नि त कसैको होइन होइन। उहाँलाई पनि केही कुराहरू भनिएको थियो होइन। एक दिनको रात त हामी सुत्दै सुतेनौँ पनि होइन। राजाले बडो चाहिँ गम्भीर भएर, बडो चाहिँ इमान्दार भएर, दूरदर्शी भएर होइन, सबै पक्षको सहमति र समर्थन हुन्छ भने म देशको अभिभावकत्व लिन तयार छु। त्यो हुन्छ भने मात्रै है, सबैको समर्थन र सहमति हुन्छ भने, होइन भने होइन आन्दोलनरत पक्ष, राजनीतिक पार्टी होइन र सम्बद्ध सबै पक्षको सहमतिमा देशभित्रैबाट निकास निकालियोस्। राजाको अभिव्यक्ति, राजालाई डर चिन्ता छ नि त देशको।
नेताहरूले त आफ्ना अभिव्यक्ति त संसद विघटन गरेको छ, त्यसलाई पुनर्स्थापना हुनुपर्छ, अब हामी लखेटियो भन्ने जस्ता अन्य अभिव्यक्ति दिनुभएको छ, यसमा चाहिँ के छ?
होइन, उनीहरूले आफ्नो ठाउँबाट, यदि म नेपाली काङ्ग्रेसको सभापति हुन्थेँ भने अथवा एमालेको अध्यक्ष हुन्थ्यो भने अथवा माओवादीको अध्यक्ष हुन्थ्यो भने मैले पनि त्यहाँबाट बोल्न पर्ने कुरा तिनै हो, होइन? त्यो भन्न दिन, त्यो आँट गर्न नदिने चाहिँ क्षमता हुनुपर्थ्यो क्या आन्दोलनरत पक्षसँग। अथवा जुन निर्णय गरियो नि अहिले, जुन चाहिँ आर्मीसँग राष्ट्रपतिसँग बसेर जेएनजीले जुन निर्णय गर्यो नि, हो त्यो निर्णय त्यस्तो हुन पर्थ्यो, उनीहरूले शिर ठाडो गर्न नसक्ने खालको हुन पर्थ्यो।
ओके,
त्यहाँ शिर ठाडो गर्न चाहिँ सक्ने खालको ठाउँ अप्सन चाहिँ दिने। अनि त्यसपछि नेताहरूले यसो भने भनेर हुन्छ, उनीहरू त गर्छन् नि, राजनीतिक पार्टी खोलेकै त्यसकै लागि हो नि त।
ओके ओके, राज संस्था फर्कन सक्ने सम्भावना के कति छ गुरु?
मैले त धेरै नै देखेको छु कि, धेरै नै देखेको छु। अहिले त मलाई त यस्तो लाग्यो राजाले दिएको चाहिँ त्यो अभिव्यक्ति है, इभन मैले पनि यही सामाजिक सञ्जालहरूमा हेरेको हो, अथवा कोही सामान्य भनौँ न अलिअलि उहाँ दरबारसँग टच रहेको व्यक्तिहरूसँग सोधेका केही केही कुराहरू हुन्। र त्यो अहिले मैले जुन भने उहाँ राजाले यसो भन्नुभयो अरे भनेर, त्यो भनाइप्रति त यति ठुलो गम्भीरता छ नि, यो देशको माया छ भने राजालाई मात्रै माया छ।
भनेपछि अरू कसैलाई रहेनछ।
हेर्नुहोस्, अरू कसैलाई छैन। भले विगत उनको केही नराम्रो थियो होला, उनले पनि दुधले नुहाएका छैनन् होला, तर पनि देशको माया, जनताको माया भनेको राजालाई बाहेक अरू कसैलाई छैन। यदि हुन्थ्यो भने त्यो 5 वर्ष राष्ट्रपतिले चाहिँ बचाउनु पर्थेन, सिंहदरबार बचाउनु पर्थेन।
राजाको पालामा सिंहदरबार जलेन, संसद भवन जलेनन्, यस्ता केही पनि ठुला घटना भएनन्।
जलेन होइन, 19 जना 19 दिने चाहिँ त्यत्रो चाहिँ आन्दोलनमा कति त्यही 20-22 जना त मरेका हुन्।
24 जना, 23-24 जना।
हेर्नुहोस् त अहिले त 2 दिनमा कसरी मरे जनताहरू। ए बाबा, त्यो पनि अझै नहेरेर यो देशका यी गँवारहरूले होइन, अझ ती भनौँ न कथित भन्छु है मैले चाहिँ त्यो जिएनजी भन्नेहरूले होइन, त्यसमा चाहिँ अब कति घुसपेट भएको हो, बिचमा ओरिजिनल जिएनजीहरू कहाँ पुगेका छन्, कतिले चाहिँ गोली खाएर शहादत प्राप्त गरिसके होइन, नक्कली जिएनजीहरूले
नक्कली जेएनजीहरूले ठुलो विध्वंस मचाइरहेका छन्।
भिडो अझै पनि देशलाई अनिर्णयको बन्दी बनाइराखे।
अब के फेरि पनि पुराना पार्टीहरू आउन सक्ने सम्भावना छ?
ठाउँ दियो भने त आउँछन् नि, ए ठाउँ दियो भने आउँछन् के। मैले भनिहालेँ त, म यदि त्यहाँ हुन्थ्यो भने म आउन कोसिस गर्नु त त्यो पार्टीको चाहिँ लिडरको नाताले त्यो मेरो धर्म हुन्थ्यो क्या त्यति बेला, त्यो त स्वाभाविक कुरा हो।
भनेपछि फेरि पनि पुरानै पार्टीहरूको रजगज चल्ने अवस्था छ, देश ठुलो सङ्कटमा छौँ हामी त्यसलाई।
यसो छ यहाँ त अझ तपाईँलाई अर्को एउटा कुरा भनिदिउँ होइन, यो देशमा विदेशी कुनै शक्तिले शेरबहादुर देउवालाई केही भनेको थियो, शेरबहादुरले त्यसलाई चाहिँ इमान्दारिताका साथ चाहिँ कार्यान्वयन गर्न सकेनन्, उनी त्योभन्दा अन्तबाट कतैबाट फेरि सञ्चालित थिए होलान्, हेर्नुहोस् है। अनि त्यसपछि रिस उठिरहेको थियो, त्यसकै झोक चाहिँ मान्छे लगाएर उनीलाई पिट्न लगाइयो।
अरू नेताहरूलाई पिट्न लगाइएन।
हेर्नुहोस् है, मान्छे लगाएर पिट्न लगाइयो है। बिचरा अरू जे भए पनि प्रधानमन्त्री भएको व्यक्ति, देशको प्रधानमन्त्री भएको व्यक्ति, हेर्नुहोस् है, दीपक सुवेदीलाई प्रधानमन्त्रीको चाहिँ अफर आयो भने दीपक सुवेदीले अब सोच्न पर्यो के होइन, प्रधानमन्त्री हुनु राम्रो मात्रै राम्रो कुरो चाहिँ होइन रहेछ, जे भयो भने बचाउनु पर्थेन, आर्मीले बचाउनु पर्थेन, सुरक्षा निकायमा त्यहाँ त्यत्रो चोटाइ खाइसकेपछि अनि पछि पुग्छ आर्मी है, सशस्त्र, त्यहाँ पिटाउनु र पिट्दाखेरि तिमीहरू चाहिँ नजानु भन्ने निर्देशन हुनुपर्छ के त्यहाँ भित्री। हेर्नुहोस् है, मैले अब यो फेरि तैँले कहाँ थाहा पाइस् भन्ने होला अनुमान के, ए बाबा हामी त अलिकति ज्योतिषी हौ नि, हामी त जोखाना पनि हेर्छौँ के होइन।
के छ?
जे भए पनि पूर्व प्रधानमन्त्रीमाथि हातपात गर्नु राम्रो थिएन,
राम्रो भएन भनेपछि
राम्रो होइन। भले उनी दोषी हुन्, भ्रष्टाचारी हुन्, तपाईँले सँगै भनेको छु मैले कतिपय त्यति बेला मैले नाम तोकेर भनेको थिइनँ, अहिले भनिदिन्छु। हेर्नुहोस् है, तपाईँहरूको जस्तै मिडियाहरूसँग मिडियामा है, मसँग कति चाहिँ न्यायाधीशको लिस्टमा नाम परेका व्यक्तिहरू आएर मसँग रोएका थिए कि है, 12-15 वर्ष अगाडिदेखिकै कुरा हो। अहिलेसम्म पनि एकजना चाहिँ न्यायाधीशको लिस्टमा नाम परेकोले अस्ति पनि फोन गर्दै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के छ कस्तो छ भनेर अब पाइन्छ पाइन्न भनेर हेर्न आउने, अब पीडा भएपछि ज्योतिषीको उसमा जाने हो। अनि यसै कुरा गर्दा गर्दै चाहिँ गुरु नियमले चाहिँ म न्यायाधीश हुनुपर्ने हो, तर मैले आर्जुलाई पैसा बुझाउन सकिनँ, आर्जुले मागे बमोजिमको पैसा बुझाउन सकिनँ र म नहुने भएन, मेरो हुने सम्भावना हुने भएन भनेर मसँग रुवाका छन् कति न्यायाधीश, के अरे न्यायाधीशको लिस्टमा परेका मान्छेहरू।
ओ पैसा बुझाउन नसकेको।
हेर्नुहोस् है, त्यो एकदम मसँग भएको कुरा हो के होइन। अनि आज भनौँ न उसले भनिदिएर अनि त्यसपछि फल्लो वकिललाई यति पैसा बुझाऊ भन्ने खालका कुराहरू पनि, फल्लो मुद्दा जित्नको लागि यसो गर भन्ने खालका चलखेलहरू पनि यहाँ मैले आएको हो होइन। मैले पहिला पहिला नाम बताउँथिनँ, अहिले त अब देखियो नि त्यो 4वटा कोठामा पैसा कहाँबाट आयो
हो
है। एउटा चाहिँ उसमा इन्टरभ्यूमा उसले भन्ने रहेछन् हामी एटिएमबाट गर्छौँ, घरमा पैसा राख्दैनौँ भनेको पनि देखियो नि, कति झुटा बोल्दै रहेछ होइन।
ओहो
त्यो छ, त्यस्ता करतुतहरू उनीहरूका थिए, नभएका होइनन्। तपाईँको चाहिँ डडेलधुरामा पछिल्लो चुनावमा एक भोट बराबर सामान्य व्यक्तिले पनि 5000 पाएको हो। यति अनुमान गरेर म त्यहाँ प्रत्यक्ष म त्यहाँ गएर हेरेर भनेको होइन कि हामीले अनुमान गर्न सक्छौँ। त्यो खर्च गर्ने क्यापासिटी, त्यो चाहिँ भ्रष्टाचार गरेर राखेको धन छ के उनीहरूसँग, त्योसँग त्यो क्यापेसिटी थियो के। त्यति मात्रै होइन, न्यायाधीशको केस मात्रै होइन, हरेक पोलिटिकल नियुक्तिमा पैसा बुझाएर अनि त्यसपछि बल्ल भने उनले विदेश पठाउने काम पनि धन्दा पनि गर्थिन् होइन। तपाईँको त्यो चाहिँ मेरो र उनको माइत त वारिपारी हो के, बर्दियामा प्रतिभा राणाको चाहिँ नजिकै हो क्या हामी बस्ने होइन। भलै त्यो प्रतिभा त्यो हुँदैमा त सबै इन्फर्मेसन हुँदैन, तर पनि हामीले जमिनदारहरूको सेन्स कस्तो थियो यीदेखि लिएर हरेक कुराहरूको हामी सानो अवस्थादेखि नै हामीले चाहिँ ती कुराहरूको अध्ययन गर्दै गर्दै आएर हामीले चाहिँ यो रङको कपडा लगाएको छ भने यो हुनसक्छ भनेर हामीले त्यति अनुमान गर्न सक्ने भयौँ कि यहाँनिर यो म्युजिक बजेको छ भने त्यहाँ फल्नु आएको हुनसक्छ भनेर चाहिँ हामीले अनुमान गर्न सक्ने भयौँ कि यो कुरा छ।
भनेपछि शेरबहादुर त्यो
त्यस हुनाले मैले यति भनेको, म फेरि शेरबहादुरको पक्ष पोषण गरेको होइन, शेरबहादुरका नाजायज कुराको म विरोधी पनि हो भन्न खोजेको है।
होइन
चाहिँ केपी ओलीको पनि म चाहिँ पहिला पहिला चाहिँ उनको गर हेरेर चाहिँ उनका प्रशंसा पनि गर्थेँ, तर पछिल्ला दिनहरूमा जुन उन्माद भएर गए केपी ओली, ए अब त म त चाहिँ यसै चाहिँ भएन, के अरे एउटा उखान छ नि, के अरे यसै माथि उसै माथि म त झन् माथि के भन्ने चाहिँ एउटा चाहिँ ऊ छ के। त्यस्तै चाहिँ उनी यति चढेका थिए, यति मदहोसी भएका थिए, उनका चाहिँ भनौँ न दाहिने हात भनेकाहरू यति थिए। सामाजिक सञ्जालमा त्यसै बोल्नु पर्थ्यो, सामाजिक सञ्जाल बन्द गर्ने विषय त्यसरी बोल्नु पर्थ्यो। यसमा अलिकति विदेशीहरूको यस्तो चाहिँ छ, यहाँ दर्ता भएर चल्नुपर्ने, नियमले चल्न पर्ने। पर्खनुहोस् भाइ बहिनीहरू, पर्खनुहोस् आम जनताहरू, यसलाई हामीले चाहिँ एउटा ट्र्याकमा लगेर एउटा सिस्टमले चलाउँछौँ, खोल्छौँ मात्रै भनिदिएको भए नि त हुन्थ्यो नि।
अब अन्तिम अन्तिममा
है अहिले चाहिँ सामाजिक सञ्जाल यस्तो उस्तो है भनेर खालि घमण्ड बाहेक अरू केही नहुने, उनको गल्ती होइन। चाहिँ संसदमा गएर 3 घन्टा भाषण गर्न पर्ने, फिल्डमा काम केही पनि छैन प्रधानमन्त्री भएर होइन। अनि त्यसपछि त्यो स्वाभाविक रूपमा हुनपर्ने चाहिँ विकासहरू 200-400 किलोमिटर चाहिँ बाटो पिच भयो कहीँ भनेदेखि यति पिच भयो भनेर वाहवाही गर्ने, भ्यू टावर बनायो भनेर वाहवाही गर्ने। खै तुइन चाहिँ मैले चाहिँ पहिलो चाहिँ वर्षमै हटाउँछु भनेको थिएँ पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि, के अहिले तुइन हटेको छ?
छैन,
यस्ता यस्ता खालका होइन, रेलका कुरा, अनि त्यसपछि चाहिँ पानी जहाजका कुरा, पाइप ग्यासका कुरा, अनावश्यक कुरा गरेर भइसकेपछि जनता आजित भइसकेका थिए कि त्यो कुराहरू हो। प्रचण्डको त्यस्तै
सबैको त्यस्तै भयो, सबैको त्यस्तै भयो।
होइन, प्रचण्ड माने उनमा त्यत्तिकै थियो धन सम्पत्ति त शेरबहादुरको पहिलो नम्बरमा, दोस्रो नम्बरमा प्रचण्डको घरमा त हो के अरे धेरै धन चाहिँ सब पैसा चलेको। अनि उनीसँग उनलाई चाहिँ सत्तामा पुर्याउन लडेका हाम्रा भाइ बहिनीहरू तपाईँका नि होलान्, तपाईँका नातागोता नि होलान्, मेरा नातागोता नि छन्। हाम्रो एकजना भान्जी त चाहिँ लाई त आर्मीले चाहिँ काटेर मारेको छ चितवनमा, हाम्री भान्जी हुन् है, स्तन शुद्ध काटेर मारेको छ, भर्खर बिहा नभए कि यङ गर्ललाई खै त त्यो त्यस्ता भान्जीहरूको शहादतबाट चाहिँ उनी सत्तामा गइसकेपछि उनी पनि त्यही चितवनका हुन्।
काटेर।
ऊ चितवनको घरमा पनि कति उनको पैसा चलेको छ, उनले के गरे? अझै पनि फेरि माओवादीका धुस्तिङ्ग्रीहरू नालायक कुलङ्गारहरूले त्यसैलाई चाहिँ समर्थन गरेर हिँड्छन् नि। यो त परीक्षा घडी त हुन्छ नि, समयले त चाहिँ मूल्याङ्कन त गरेको हुन्छ नि त। प्रचण्डलाई कारबाही गरेको भए पार्टीले यो दिन आउँथेन होला नि त।
हिजो चाहिँ सर्वहाराको मुद्दा चाहिँ बोकेर हिँडेको होइन। आज कतिजना सर्वहारालाई चाहिँ रोजगार दियो, कतिजना चाहिँ सुकुम्बासीलाई घर चाहिँ जग्गा दियो त प्रचण्डको सरकारले, त्यो त हेर्छ नि त होइन। आर्थिक क्रान्ति, औद्योगिक क्रान्ति भनेको चाहिँ पार्टीको चाहिँ सरकार सत्तामा गएपछि कतिवटा कल कारखानाहरू चाहिँ निर्माण भए त यो 20 वर्षमा, त्यो हेर्छ नि त। भएका कल कारखानाहरू महेन्द्रले चाहिँ स्थापना गरेका कल कारखानाहरू बेचेर खाने त यिनीहरू हुन् नि त। बुढी गण्डकीदेखि लिएर अनि क्यान्टोनमेन्टका चाहिँ काण्डहरू त यिनकामा छ नि त होइन। अनि त्यस हुनाले त्यो मैले फेरि त्यो चाहिँ उनले गरेको चाहिँ देशको लागि अब एउटा चाहिँ उनको पक्षमा पोजिटिभ कुरा गर्ने हो भने चाहिँ अलिकति जनताहरूमा जागरुकपन त आएको थियो उनको उसले गर्दाखेरि होइन। विभिन्न खालका विभेदहरू थिए, ती विभेदहरूलाई चाहिँ
अन्त्य भएको थियो,
अलि अन्त्य नै नभनौँ, किनभने अन्त्य नै नभनौँ, उनको भान्साबाट विश्वकर्मा भाइ चाहिँ निष्कासित भएको मलाई थाहा छ।
अलि केही न्यूनीकरण भएको थियो प्रचण्डको भान्साबाट,
हो त, तपाईँहरूलाई के
प्रचण्डको भान्साबाट।
प्रचण्डको भान्साबाट विश्वकर्मा भाइ, एकजना विश्वकर्मा भाइ छन् भान्से भएको चाहिँ उनलाई सीता दाहालले सोधिन् होइन, तिमी के हो नाम भनेर भने उसले दलबहादुर यस्तै के भन्यो, थर के हो भनेर सोधिन्, विश्वकर्मा भोलिपल्टबाट उनी भान्सा छिर्नै पाएनन्।
प्रचण्डकै घरमा यस्तो,
हो, तपाईँले बकाइदाले एउटा पत्रिकामा आएको छ, सत्याग्रह यस्तै सत्यादेश यस्तै के भन्ने पत्रिकामा छ, त्यो अलिक पहिलाको कुरा हो।
अनि के को त्यसो भयो? प्रचण्डले नै स्वीकार्दैनन् भने अरूले किन स्वीकार्छन् त त्यसो?
त्यो बाहिर भन्ने एउटा रहेछ, भित्रको कुरा अर्को रहेछ भने बुझ्नु भएन। बाहिर चाहिँ गरिब दिन दुखी जनताहरूको चाहिँ भाषा बोकेर गीत गाएर हिँड्ने होइन, सर्वहाराको गीत गाएर हिँड्ने, भित्र चाहिँ अकुत सम्पत्ति राखेर राख्ने त होइन नि त। उनको घरमा त सुरुङै भेटिएको होइन र, पैसा राख्ने सुरुङ भेटिएको होइन कि त ती सबै भिडियोहरू गल्ती हुनु भनेर प्रुभ हुन पर्यो।
भनेपछि यिनीहरू सबै फटा हुन्।
अनि हो सताउनु। तर फेरि पनि दुःखको कुरा के छ भने संविधान विघटन नहुँदाखेरि फेरि पनि यिनीहरूलाई मुन्टो उठाउने ठाउँ दियो, जेनजीले दियो, राष्ट्रपतिले दियो। यो कुरा हो क्या, मेरो दुःखको कुरा यो हो।
ओके,
नभएदेखि यत्रो बलिदानी हुँदाखेरि, यत्रो विध्वंस हुँदाखेरि एउटा राजनीतिक परिवर्तन भनेको यो हो भनेर हुन्थ्यो। सुशीला कार्की आउनु मात्र राजनीतिक परिवर्तन हुन्छ त?
हुँदैन।
हेर्नुहोस् मन, त्यस हुनाले सबै नागरिकले मनन गर्नुहोस् है। स्थिति यो सङ्घर्षको चाहिँ स्थिति, आन्दोलनको स्थिति सिद्धिएको छैन। जुन दिनसम्म मैले अघि नै सुरुमा बिट चाहिँ के अरे पृष्ठभूमि बाँधेँ, संविधानको भनेको छु, यी मैले यहाँ राखिरहेको छु। यहाँ मैले अहिले पनि यही त्यही संविधानको ग्रह हेर्छु कि बेला बेला यहाँ फुर्सद भयो कि यहाँ हेरिहाल्छु मैले। हेर्नुहोस्, लग्ने कुर्रे कुर्रे थयाते खलकचर गृहम लग्ननाथे रविन्दु कुरान्त स्थान संस्थावत दिन परिनाशा नाथ योर धुनयाई भनेको छ। लग्नमा पाप गरेर बस्यो भने, लग्नेश चाहिँ पाप गरसँग बस्यो भने के के हुन्छ भन्ने कुराहरू यहाँ बजाएको छ। हेर्नुहोस्, देहाधीश सपापो व्यरूप मृत्यु गच्छेत तदाह देह सौख्यम न स्यात् जन्तु निजर्चे व्यरूप मृत्यु गस्त फलसैव कर्ता मूर्तौ चेत के कुर्र खेटस तदनु तनुपति सुय्य वीर्येण हिनो। हेर्नुहोस् है, सुय्य वीर्येण हिनो नाना तङ्का कुलस्यात् वर्जति हि मनुजो व्याधि मादि प्रकोप। ल, यो 100% मिलेको श्लोक छ। ल, नेपालको संविधान 2072 को संविधानमा 100% मिलेको संविधान चाहिँ श्लोक छ। ज्योतिष शास्त्रले बताएको कुरा 100% मिलेको छ।
यसलाई नेपालीबाट पनि भनिदिनु न।
ल, यो भनेको के हो भने लग्नको स्वामी, हेर्नुहोस् है, छैटौँ आठौँ र बाह्रौँमा बस्यो भने, लग्नमा पाप गरेर बस्यो भने है, देहाधीश सपापो है, लग्नेशको मालिक पापसँग युक्ति भएर भनेको, व्ययरूपी मृत्यु गच्छेत तदाह देह सौख्यम भन्यो।
अह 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 अह
व्यय भनेको बाह्रौँ, रिपु भनेको छैटौँ है, मृत्यु भनेको आठौँमा गएर बस्यो भने देह सौख्य हुँदैन, शरीरमा सुख हुँदैन भनेको ठ्याक्कै त्यही परेको छ है। मीन लग्नमा संविधान जारी भएको छ, लग्नेश गएर छैटौँमा मङ्गल ग्रहसँग बसेको छ, शनिको दृष्टिमा बसेको छ।
अह अह
हेर्नुहोस् है, अनि देशमा सौख्य अब मान्छेको हुन्थ्यो भने शरीर हुन्थ्यो, यसको अर्थमा देशमा भन्न पर्यो, त्यहाँ सुख हुँदैन, देशलाई सुख हुँदैन, जनतालाई सुख हुँदैन भनेको त्यो।
अह अह
यो कुरामा चाहिँ अझै पनि तर्क गर्न पर्यो भने यदि कोही ज्योतिषीहरू आउनुहुन्छ भने पनि आउनुहोस्, तैँले भनेको मिलेन भन्ने कसैलाई त्यस्तो लाग्छ भने, अथवा होइन अझै उहाँसँग अझै खजाना छन् भने पनि आउनुहोस्, कुरा गरौँ होइन। त्यो बिना कामका टपटुइया पार्टीहरूले सञ्चालन गरेका टपटुइया ज्योतिषीको कुरा मात्रै सुनेर नबस्नुहोस्, खास आधिकारिक कुरो के हो भन्ने कुरा हेर्नुहोस्, नेपाली जनताले बुझ्नुहोस्। यस्तो खालको संविधान परिरहेको छ। हेर्नुहोस् है, यहाँ के भन्छ भने त्यसपछि तनुपति सूर्य वीर्येण हीनो, ठ्याक्कै वीर्यहीन हुन्छ भनेको के है, निस्तेज हुन्छ नि मान्छेहरू चाहिँ, एकदम यस्तो गरह परेको मान्छे चाहिँ एकदमै केही पनि निर्णय गर्न नसक्ने, चाहिँ शरीरमा पनि कुनै इनर्जी नभएका, कान्ति क्षय मलिन क्षय भएका व्यक्तिहरू हुन्छन् के। त्यस्तै चाहिँ देशमा पनि त्यो स्थिति आएन। चाहिँ सिंहदरबार जलिरहँदाखेरि, सर्वोच्च जलिरहँदाखेरि, सरकारी कार्यालयहरू, पुलिस चाहिँ क्वार्टरहरू, के भन्छ पुलिस चाहिँ चौकीहरू होइन, त्यसपछि गएर चाहिँ राजस्व कार्यालयहरू, त्यसपछि नगरपालिकाका चाहिँ भवनहरू यस्ता चाहिँ जलिरहँदाखेरि, पुलिसले चाहिँ कुटाइ खाइरहँदाखेरि पनि मुख दर्शक भएर चाहिँ बस्ने सूर्य वीर्यहीन हो भनेको राष्ट्रपति चाहिँ रामचन्द्र जस्तो के वीर्यहीन नपुंसक बनाइदिन्छ त्यो गराले।
ओके,
जहिलेसम्म फेरि व्यक्तिलाई भन्दा पनि मैले व्यक्तिलाई त्यो यहाँ नाम लिन पर्ने हो।
जहिलेसम्म यो संविधान रहन्छ।
अहिले यति बेला रामचन्द्रको ठाउँमा चाहिँ कृष्णप्रसाद हुन्थ्यो भने अथवा दीपक सुवेदी हुन्थ्यो भने पनि त्यहाँ नाम चाहिँ उसको आउँथ्यो है, त्यो जो राष्ट्रपति हो। त्यसो भए मैले राष्ट्रपतिलाई मात्रै भनेको भनेर नगर्नु होला, राष्ट्रपतिले नै हेर्नुभयो भने बुझ्नु होला है। तपाईँ पनि संस्कृत पढेको विद्वान हो, यदि देशको माया, धर्मको माया, यो देशको प्रतिष्ठा, आफ्नो चाहिँ आफ्नो शरीरमा बगेर आएको खुनको चाहिँ इज्जत राख्न चाहनुहुन्छ भने तपाईँले नि विवेक गर्नु होला, तपाईँले नामर्द नबन्नु होला होइन। यस्तो बनाइदिन्छ यो संविधानले, यस्तो बनाइदिन्छ। यो 72 सालको संविधान चाहिँ लागू भएपछि को चाहिँ वीर्यवान भएर देशको लागि राम्रो काम गर्ने भएर चाहिँ को निस्क्यो त,
सबै शोषणै शोषण निस्क्यो।
कसले गर्यो है? इज्जतका साथ मैले यति राम्रो काम गरेँ भनेर कुनै प्रधानमन्त्रीले भन्न सक्यो? 72 सालको संविधानपछि देशको यो र यो काम चाहिँ राम्रो भयो भनेर चाहिँ नेपाली जनताले कुनै कुनै कामको चाहिँ नाम लिन सके त? सकेनन् नि। जति पनि भएका कुराहरूमा यदि कहीँ कतैबाट राम्रो भएको छ भने पनि यो बालेनले त क्या क्या गर्यो, क्या बात गर्यो भन्दाखेरि बालेनप्रति पनि यहाँ कहीँबाट सञ्चालित हो कि भन्ने प्रश्न चिन्ह आयो नि त अहिले होइन। हो, यो यस्तो गर पर्यो भनेदेखि विदेशी हस्तक्षेप, पराईको हस्तक्षेप बढेर जान्छ।
भनेपछि विदेशीहरूको हस्तक्षेप बढेर गएको कारणले गर्दा यो समस्याहरू आइरहेका छन्।
हो हो, ऊ तपाईँ यदि कमजोर हुनुभयो होइन, भनौँ न एक किसिमले चाहिँ यहाँ शास्त्रले भनेकै गर्दाखेरि चाहिँ नामर्द हुनुभयो भनेदेखि तपाईँका घरका श्रीमतीलाई, चेलीलाई, तपाईँको सम्पत्तिलाई पराईको पल्लो घरकोले अथवा छिमेकीले आँखा गाड्छ नि त,
हो, अहिले हाम्रो भइरहेको देशमा त्यस्तै छ।
भइरह्यो। त्यही हो, त्यही हो। त्यस हुनाले चेतना भया नेपाली नागरिकहरू, म हात जोडेर बिन्ती गर्छु है, हामीसँग पनि केही बरु कहाँ बस्न पर्छ, के सल्लाह गर्न पर्छ गरौँ, सहमति निकालौँ। राजाले भने जस्तै, ज्ञानेन्द्र राजाले भने जस्तै, मलाई उहाँलाई चाहिँ आफूलाई चाहिएको होइन, राजा हुनु परेको छैन। अहिले त मस्ती छ नि उहाँलाई त, रमिता हेरेर बसेका छन् नि राजा त अहिले त। बडो मलाई चाहिँ दोष लगाइरहेका थिए, राज संस्थालाई दोष लगाइरहेका थिए होइन, उनका दाइ भाउजू मारिदिए, दाइ भाउजू मारेको पनि दोष उनलाई लगाएका थिए, दाइ भाउजू मारेको नि कसले रहेछ भन्ने त आएको छ नि। यहाँ कसले खेलेको छ, को को गोटी भएर काम गरेको रहेछ भन्ने कुरो त आइसक्यो नि त होइन। यति हुँदाखेरि पनि यो गर्नलाई रहेछ, यो हुनलाई रहेछ, नेपाली चाहिँ जनताले पनि, इभन हामीले पनि त्यति बेला होइन, ज्ञाने चोर देश छोड भन्ने होला होइन, चाहिँ गणतन्त्रमा जानुपर्छ भन्ने होला, अथवा राज संस्थाले राम्रो गरेन भने होला है, 19 गतेको कु गर्यो, यस्तो गर्यो, प्रजातन्त्रलाई कु गर्यो भने होला। तर यदि उनले आफ्नो व्यक्तिगत चाहिँ स्वार्थको लागि नभएर राष्ट्रको लागि गरेको रहेछ भनेदेखि त्यो त राम्रो गरेका रहेछन् नि त। धेरै समय पनि मागेको थिएन, मलाई 4वटा वर्ष दिनुहोस् त भनेको थिएँ नि। त्यति कुरामा त कसैको कुएन। अनि यो देशमा फेरि सबै विदेशीहरूले आँखा गाडेको छ। यो देश त संसारको शिर हो नि त, शिरमा चाहिँ आधिपत्य गर्न पाइयो भनेदेखि त होइन, हुन्छ। यो देशमा फेरि हरेक कुराहरू यहाँ छ, हामीले छैन भनेका छौँ। हाम्रा भाइ छोराहरू चाहिँ विदेश पलायन भइरहेका छन्, सबै कुरो विदेशमा चाहिँ भौतिक उन्नति प्रगति विकास देखेर विदेश पलायन भइरहेका छन् र चाहिँ हामी यो देशमा केही पनि भएन भनिरहेका छौँ, यो देश वृद्धाश्रम भयो भयो भनेका छौँ। तर संसारमा सबै स्रोतको उद्गम स्थल मुहान चाहिँ नेपालै हो नि त।
ओके
हेर्दै इतिहास हेर्नुहोस्, चाहे दर्शनको हेर्नुहोस्, चाहे साइन्सको हेर्नुहोस्, चाहे गणितको हेर्नुहोस्, चाहे योगको हेर्नुहोस्, चाहे चाहिँ आयुर्वेदको हेर्नुहोस्, एनीबडी, चाहे धर्म अध्यात्मको हेर्नुहोस्, हरेक कुराको उद्गम स्थल भनेको मुहान भनेको नेपालै हो नि त।
ओके
र यो कुरालाई पनि फेरि विदेशले हेरेको छ। यहाँ आएर आफूले अस्तित्व स्थापित गर्न पाएदेखि, यहाँका जनतालाई गुलाम बनाउन पाएदेखि, यहाँबाट लुट्न पाइने चिजहरू हामीले लुट्न पाउने थियौँ भनेर लुट्न खोजिरहेका हुन् नि त। र कतै कतै जेएनजीले पनि अलिकति सावधान भएर बेलुका सुत्नुभन्दा पहिला एक घन्टा ध्यान गरेर आत्मसमीक्षा गर्न पर्ने कुरा यो हो।
ओके
कतै हामी यी विदेशीहरूको यस्तै चाहिँ परचक्रीहरूको चाहिँ गुलाम बन्न त खोजिरहेका छैनौँ। तिनीहरूले भनेको चाहिँ कतै मान्न त मानिरहेका होला, प्रत्यक्ष रूपमा चाहिँ रामबहादुरले मानेको छैन होला, तर रामबहादुरलाई सञ्चालन गर्ने कमान्डर चाहिँ त्यहाँबाट परिचालित रहेछ भनेदेखि त रामबहादुरको सेक्रिफाइस चाहिँ त चाहिँ मिसयुज भयो नि त। हरेक भाइ बहिनीहरूको चाहिँ सेक्रिफाइस मिसयुज भयो नि त। त्यस हुनाले जेनजीका भाइ बहिनीहरूले त्यहाँनिर चाहिँ ख्याल गर्नुपर्छ। सबैले छातीमा हात राखेर मम भन्नुपर्छ। बिहानको सन्ध्यामा पनि चाहिँ आत्मसमीक्षा गर्न पर्यो, मलाई सद्बुद्धि प्राप्त होस् भनेर समीक्षा गर्न पर्यो। साँझको चाहिँ सन्ध्यामा चाहिँ दिनभरि मैले सोचेका, मेरो दिमागमा आएका र मैले गरेका कामहरू कतै मैले चाहिँ राष्ट्रघात त गरिरहेको छैन, कतै गएर आत्मघात त गरिरहेको छैन भनेर समीक्षा गरेर यदि चाहिँ त्यस्तो कहीँबाट आफ्नो भित्र ब्रह्मले त्यस्तो चाहिँ हो यो काम चाहिँ तैँले गरेको काम नराम्रो गरिस् भन्छ भने भोलि बिहान भोलिको दिनमा त्यसलाई सुधार्न गर्नु पर्यो नि त। त्यो हो नि त चाहिँ मान्छे सुध्रिने तरिका। बिहान चाहिँ उठेर मदहोस गर्यो, नित्यकर्म छैन, स्नान छैन, सन्ध्यावन्दन छैन, होइन, अनि दौडेको छ, साँझ आएको छ, निद आएन भनेदेखि चाहिँ वान खाएको छ, अनि त्यसपछि सुतेको छ, बेहोसमा चाहिँ चलेको छ।
जाँड खाएको छ।
त्यसो गरेर हुन्छ? त्यो हुँदैन।
हस्, अन्तिममा एउटा प्रश्न चाहिँ गर्नै पर्ने प्रश्न छ। रवि लामिछानेले चाहिँ जे गरे ठिक गरे कि गलत गरे?
गल्ती गरे। रवि लामिछाने जेलबाट आउनुको कुरामा चाहिँ त्यहाँ प्रोसेस हेर्दै होलान् तिनीहरूले, उनी भागेका हुन् कि अथवा साँच्चै नै जेलरले पठाएको भनेर हेर्दै होलान्। समग्रमा रवि लामिछानेको चाहिँ पार्टीले अहिलेको यति बेलाको कन्डिसनमा चाहिँ जोस त्यति राम्रो रिपोर्ट आएन मलाई चाहिँ।
जे गरे नराम्रो गरे।
मलाई त्यति जोस खस्कियो उनको चाहिँ जुन क्रेज थियो नि, देशभरिको एउटा जुन क्रेज थियो त्यो घटाउने काम भएको छ।
ओके, समय र संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब यो चाहिँ संवाद चाहिँ सबै नागरिकले, सबै नेपाली नागरिकले हेरेर यसमा मनन गरेर मलाई पनि केही सल्लाह दिनुहोला र यहाँहरूलाई कस्तो लाग्छ यो मैले भनेको कुराहरू, त्यसमा आफ्नो विचार, राय, सल्लाह, सुझाव, प्रतिक्रिया पनि दिनुहोला। तपाईँलाई हाम्रो सन्देश र
GS media,
GS media चाहिँ लाई गणेश कण्डेलजी अनि त्यसपछि तपाईँ Niraj शाहीलाई धेरै धेरै हार्दिक हार्दिक धन्यवाद छ।
Niraj Shahi, thank you so much.